माग पुरा नभए सडक अवरुद्ध गर्ने बताउँदै कृषक नाराबाजीमा उत्रिएपछि गैंडाकोट नगरपालिकाले ३ दिनभित्र गैंडा नियन्त्रण गर्ने गरी काम अगाडि बढाउने जनाएको छ।
कृषकहरूको मकै तरकारी बाली समेत क्षति भइरहेको हुँदा त्यसको यकिन कस कसको कति कति क्षति भएको त्यसको मूल्याङ्कन गरेर निकुञ्जबाट क्षतिपूर्ति दिलाउने पहलका साथ हिजो नै जिल्ला कृषि कार्यालय, सम्बन्धित वडाका वडा अध्यक्षज्यू, जिल्ला पशु कार्यालय अनि इलाका प्रहरी प्रशासन कार्यालय र जिल्ला वन कार्यालयसँगको संयुक्त पहलमा यो कार्यालय अगाडि बढाउने गरी हिजोका दिनदेखि नै कार्यक्रम अगाडि बढेको जानकारी गराउन चाहन्छु।
गैंडा पीडितले क्षतिपूर्तिसहित गैंडा नियन्त्रणका लागि ४० लाख उपलब्ध गराइदिन माग गरेका छन्। पीडितहरू संघर्ष समिति नै गठन गरेर आन्दोलित बनेका हुन्। एउटा बच्चासहित ५वटा गैंडाले गैंडाकोटमा आतंक मच्चाइरहेको छ।
साँझ बिहानमा मान्छे बाहिर निक्लन नि डर हुने भयो। बिहान कलेज जाने केटाकेटीलाई पनि एकदम डरै छ अहिले यो ढुँडीको बेला हुनाले। अब बेलुका पनि साँझ परेपछि निक्लन एकदम डर छ। खेतीबाली त अब यो मकै यही रूप बनाएको छ, यी अब तोरी, मक्सुरो, घाँस, जई घाँस, मकैचरी घाँस, यो सत्यनाशै गर्यो।
यसअघि बस्तीमा प्रवेश गरेका गैंडा जंगल फर्काउन चितवन राष्ट्रिय निकुञ्जको टोलीले एक हप्ता गैंडाकोटमा नै बसेर गैंडा धपाएको थियो। त्यसपछि केही दिन साम्य भए पनि यो समस्या पुनः दोहोरिएको छ। लक्ष्मी पौडेल, नवलपरासी।